सम्पूर्णलाई फेरि पनि स्वागत छ नम्बर सिस्टम पार्ट 3 मा। आज हामीले डेसिमल टु अक्टलमा कन्भर्जन गर्न सिक्दैछौँ। योभन्दा पहिला हामीले नम्बर सिस्टम त्यसपछि डेसिमल टु बाइनेरीमा हेरिसकेको छौँ। अब हामी डेसिमल टु अक्टलमा कन्भर्जन गर्न जाँदैछौँ। अब ल हेर्नुहोस्, डेसिमल नम्बर सिस्टम भनेको के होला त? यस्तो नम्बर सिस्टम जसमा को बेस 10 हुन्छ। अब अक्टल भनेको कति हुन्छ होला त? बेस 8 हुन्छ। यति कुरा चाहिँ बुझ्नुहोस्। अब हेर्नुहोस् त, यसमा नि के छ? डेसिमलको बेस ठुलो छ, अक्टलको बेस सानो छ। भनेपछि ठुलोलाई सानो गर्नु पर्यो भने के गर्नुपर्छ? टुक्राउनु पर्छ अथवा डिभाइड गर्नुपर्छ। ल हेर्नुहोस् है, अब यहाँ पनि हामीले डेसिमल टु अक्टलमा पनि के गर्ने हो? डिभाइड गर्ने हो। केले? बेस 8ले अक्टलमा लग्नु पर्ने छ नि त। र इक्जाम्पल हेर्नुहोस्, अब एउटा केही 125लाई गरौँ है त हामीले है। अब यसलाई के गर्नु पर्यो त? डिभाइड गर्नु पर्यो। केलाई? 125लाई कसले डिभाइड गर्नु पर्यो? 8ले डिभाइड गर्नु पर्यो। 8ले 8 कति छ? 125 हुन्छ होला। 8 15 जा हुन्छ। यहाँ माथि के बच्छ त? रिमाइन्डर 5 बच्छ। अब 15लाई कतिले हुन्छ होला त? 8 कतिले हुन्छ त? 8 1 जा 8, 8 2 जा 16 हुन्छ। तर यो 16 पुग्छ त? पुग्दैन। भनेपछि 8 1 जा कति बच्यो त? 7 बच्यो। ल हेर्नुहोस्, 125 10 इक्वल्स टु, अब यहाँ पनि तलबाट यस्तो है, तलबाट लेख्ने नम्बर है सुरुमा 1 7 5, बेस कति? 8। ल हेर्नुहोस्, अब अरू पनि केही गर्दैछौँ त है, अरू इक्जाम्पल पनि गर्दैछौँ। हेर्नुहोस् है, यो सार्नुहोस् अनि अर्को हेर्नुहोस् है त, पज गरेर सार्नुहोस् है हजुरहरूले। अब अर्को हेर्नुहोस्, 350लाई गऱ्यौँ है त हामीले। अब हेर्नुहोस्, 350लाई यहाँ पनि कति डिभाइड गर्ने? 8ले डिभाइड गर्ने। 8 कति चाहिँ 350 हुन्छ होला त? हुन्छ त? 8 43 जा हुन्छ, तर कति हुन्छ? 344 हुन्छ। भनेपछि यहाँ के बच्यो त? 6 रिमाइन्डर बच्यो। 6 अथवा सबट्र्याक्ट गरे पनि यति बच्यो, यतिलाई त 8 43ले डिभाइड गर्न मिल्यो नि त होइन? हो, मिल्यो भनेपछि अब हेर्नुहोस्, फेरि यसलाई 8ले गर्यो। 8 कति चाहिँ हुन्छ होला? 8 5 जा 40, 8 5 जा 40, कति बच्यो यहाँ? 3 बच्यो, 3 बाहिर आयो। ल हेर्नुहोस् त, 50 10 इक्वल्स टु एन्सर अक्टोबरमा के भयो त? 350लाई अक्टोबरमा रिप्रेजेन्ट गर्दाखेरि 5 3 6 भयो अक्टोबर। हेर्नुहोस् त कति सजिलो छ, अक्टोबरमा कन्भर्ट भयो भएन? भयो। ल हेर्नुहोस्, अब अरू हेर्नुहोस्, अब हामीले अर्को गर्दैछौँ। ल हेर्नुहोस् है, 572 है, 572लाई गर्दैछौँ है त। अब कतिले हुन्छ होला हेर्नुहोस् त, 572 8ले डिभाइड गर्दाखेरि 8 कति चाहिँ हुन्छ होला त? 8 71 जा हुन्छ है। 71 चाहिँ कति हुन्छ? 568 हुन्छ है। फेरि 4 रिमाइन्डर बच्छ, 4 यहाँ आयो। फेरि यसलाई गर्ने 8 जा 8 कति 72 हुन्छ होला? 9 जा हुन्छ त? हुँदैन। 8 8 जा गर्नु पर्यो। अनि रिमाइन्डर के हुन्छ त? 7 हुन्छ। ल हेर्नुहोस्, फेरि 8लाई पनि गर्नुपर्छ। 8 1 जा 8, रिमाइन्डर के भयो त? 0 भयो।
ल हेर्नुहोस् त, 572 10मा छ। यसलाई के गर्ने, यस्तै हुन्छ है एन्सर 1074। कुनमा गयो त्यो? अक्टल नम्बर सिस्टममा गयो। ल हेर्नुहोस्, अब लास्ट गर्छौँ है त हामी, एउटा लास्ट गर्छौँ है। 75 डेसिमलमा छ, अब यसलाई हामीले अक्टलमा लगाउनु पर्यो। ल हेर्नुहोस् त, 75लाई 8ले डिभाइड गर्नु पऱ्यो परेन? पर्यो। 8 9 जा 72, 9 जा 72 भनेपछि कति बच्यो रिमाइन्डर? 3 बच्यो। 8 1 जा 8, कति बच्यो रिमाइन्डर? 1 बच्यो। ल हेर्नुहोस् त, अब 78 10 इक्वल्स टु 113, के भयो त्यो? बेस 8 भयो। आजको लागि यति नै। तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र तपाईँको साथीहरूलाई पनि के गर्नुहोस्, यो भिडियो सेयर गर्नुहोस्। नबुझेको कुरा कमेन्ट गर्नुहोस्, म तपाईँहरूको कमेन्टको उल्लेख गर्नुभएको कुराहरू म तपाईँहरूलाई सल्भ गर्ने प्रयास गर्नेछु सकेसम्म। आजको लागि यति नै। अहिलेसम्म भिडियो हेर्नुभयो यसको लागि तपाईँहरूलाई धन्यवाद।